हेलो नमस्ते, आज चाहिँ हामी आएको छौँ गोरशोरको यो उर्गेन छोलिङ गुम्बामा। आज चाहिँ म र बुढी चाहिँ यसो हाम्रो गुम्बा दर्शनको कार्यक्रममा आएको छ र तपाईँलाई हामी देखाउँछौँ हाम्रो यो गोरशोरको चाहिँ उर्गेन छोलिङ गुम्बा चाहिँ कस्तो रहेको छ भनेर। अहिले चाहिँ अब हामी उर्गेन छोलिङ गुम्बातिर प्रवेश गर्दैछौँ। यो तपाईँले देख्न सक्नुहुन्छ, यो अगाडिको चाहिँ हाम्रो यो उर्गेन छोलिङ गुम्बाको गेट रहेको छ, होइन न? र अब चाहिँ हामी गुम्बातर्फ प्रवेश गर्दैछौँ। यो चाहिँ यहाँको गेटबाट हामी प्रवेश गरिसकेका छौँ र तपाईँले यहाँको माहौल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो अब झन्डै झन्डाले सिँगारिएको छ। अहिले चाहिँ हामी अब उर्गेन छोलिङ गुम्बातर्फ जाँदैछौँ। अब देख्न सक्नुहुन्छ यहाँको गुम्बाको माहौल रहेको छ र यो गुम्बामा चाहिँ हाम्रो यो सबै अब हाम्रो क्रियाकाज कार्यक्रमहरूदेखि लिएर अब हाम्रो सबै कार्यक्रम पूजापाठको कार्यक्रमहरू पनि यही गुम्बामा हुने गर्दछ। र तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चाहिँ क्रिया काज गर्दाखेरि घेवा गर्दाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ खानपिनको कार्यक्रमहरू चाहिँ सबै यसमै हुने गर्दछ। र त्यसै गरी तपाईँलाई म अर्को देखाउन गइरहेको छु। र तपाईँको चाहिँ हाम्रो यो गुम्बामा चाहिँ पूजापाठ गर्दाखेरि चाहिँ बत्ती बाल्ने कार्यक्रमको लागि चाहिँ हाम्रो यहाँ आएर चाहिँ बत्ती बाल्ने कार्यक्रम हुने गर्दछ। यहाँ चाहिँ तपाईँको चाहिँ बत्ती बाल्ने चाहिँ सबै कार्यक्रमहरू यहीँ सम्पन्न हुने गर्छ। र त्यसै गरी चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गोरशोरको उर्गेन छोलिङ गुम्बा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ कति सुन्दर छ। यहाँ चाहिँ तपाईँहरूले पनि आएर चाहिँ एकदम पूजापाठहरू गर्न सक्नुहुन्छ। यहाँ आएर दान दक्षिणाहरू पनि कार्यक्रमहरू गर्न सक्नुहुन्छ। यहाँ आएर चाहिँ तपाईँको आफ्नो धर्म कमाउन सक्नुहुन्छ। यसै गरी भन्दाखेरि चाहिँ म तपाईँहरूलाई बन्द गरौँ।